लाइभ प्रसारण भइरहेछ यहाँनिर। कसरी चाहिँ ल्यान्ड हुन्छ त? लाइभ प्रसारण भइरहेछ। हेर्नुहोस् है त, हेर्नुहोस् है त, यहाँ कसरी ल्यान्ड हुँदो रहेछ त। लाइभ प्रसारण भइरहेछ यहाँनिर। हामी जमिनको पनि नजिकै नजिकै। हावाले हामीलाई बहाएको बहाएको छ। रेडी। अब हामी उडेको हेर।
तपाईँहरू उड्नु अनि म पनि तलतिर उड्छु म चाहिँ।
सरर टेम्पो गयो। आहा आहा आहा, टेम्पोले त खासै यहाँ त लोड भयो भने नतान्ने रहेछ नि त।
अनि हो त, थाहा छ त, हामी चाहिँ यो झर्नै पर्छ क्या, झरेर नि झर्नै पर्छ सधैँ।
झर्नै पर्छ।
अर्को टेम्पोमा पनि झर्नै पर्छ, झरेरै पछि पर्छ।
ए ल हेलो साथीहरू, स्वागत छ।
मुटु ढुकढुक त भएको छैन नि तिम्रो?
मलाई केही पनि लागेको छैन हौ, मलाई त्यस्तो केही पनि लागेको छैन, साँच्चै हो त।
कोही मान्छेको डरै होला।
डर हुन्छ होला अरूलाई, तर मलाई त केही जस्तो लागेको छैन त। ल साथीहरू, स्वागत छ फेरि यो मेरो अर्को नयाँ भिडियोमा।
नयाँ भिडियो चाहिँ खै कति पछि पुरानो भएर आउने हो।
कति पछि पुरानो भइकन आउँछ त्यो त थाहा छैन होइन, तर नयाँ त नयाँ हो। तिमी नआउने?
किन आउन
ल ठिकै छ त। जस हाम्रो हामीलाई ल्याइदिएको टेम्पोमा ल्याइदिएको भाइ चाहिँ यहाँ भिडियोमा नआउने रे।
भाइ चाहिँ यहाँ छ।
एकछिन थच्च बस्नु न। मौसम चाहिँ यस्तो छ है आजको। आजको मौसम चाहिँ साह्रै जोतको यार। निकै नै लामो समयपछि फेरि एउटा भिडियो लिकन आएको छु। आजको भिडियो चाहिँ राइडको नभएर फ्लाइटको हुनेछ। फ्लाइट आज चाहिँ म भेटारदेखि धरानको सिन हेर्दै उड्नलाई आइसकेको छु। के म झऱ्यो भने यो हेलमेटले मेरो ज्यान जोगाउँछ कुरा मात्रै है। हुन त अरूलाई डर लाग्छ भन्छ फ्लाइट गर्दाखेरि, मलाई चाहिँ केही जस्तो लागेको छैन। पहिले पनि उडिसक्यो म चाहिँ फेरि है।
त्यही त,
यसपालि चाहिँ नयाँ पाइलटसँग उड्दैछु म, हाम्रो थुलुङसँग। तर के गर्नु, यहाँ हेर त दिन दुःख लाग्दो दिन यस्तो भइरहेछ यार।
के दिन फेरि फ्री आज, फेरि टाइम मिलेको आज, फेरि अब हामी दुइटैको फेरि यस्तो बिजी छ प्याक है, हामी दुईजना फेरि यति बिजी छौँ नि।
टाइम मिलेको आज, अनि आज मौका मिलाइकन यहाँनिर उड्दिउँ न त, धरानको यसो नजारा हेरिदिउँ न त भनेर आएको। दुःख लाग्दो दिन।
तिमीले चस्मा लगाएर होला हौ, चस्मा लगाएर होला क्या
होइन उसै नै छ, के भन्छ हौ, चस्मा लगाएर भन्छ यार।
हो र?
कस्तो?
सो आज चाहिँ हामी यसरी फेरि आउँदैछौँ, यसरी आएको छौँ, यसरी टाइपले हुन्छ नि मेरो चाहिँ फेरि त्यस्तै हुन्छ क्या।
ल अब चाहिँ हामी उड्नलाई यहाँ थुलुङले ग्लाइडर रेडी गर्दैछ सर। अब केही छिनमै हामी चाहिँ हुनेछौँ त्यहाँ माथि आकाशमा।
उड्ने तयारीमा उहाँ चाहिँ खतरा भ्लगर हुनुहुन्छ प्रदेश नम्बर 1 को, होइन त? अब भन्नु परेन।
खतरा भ्लगर
उहाँ चाहिँ हाम्रो यत्रो खतरा भ्लगर हुनुहुन्छ,
जे पायो त्यही।
उहाँ चाहिँ खतरा भ्लगर हुनुहुन्छ हाम्रो प्रदेश नम्बर 1 देखि।
अरू केही? मलाई चाहिँ यहाँ थुलुङले रेडी गरिदिँदैछ। अहिले चाहिँ हावा आएको छैन, तर पनि हामी चाहिँ यहाँ रेडी हुँदैछौँ।
रेडी भएर बस्नु पर्यो टक्क लगाएर।
रेडी भएर बस्नु।
यो त राख्नुपर्ने कुरा चाहिँ छैन नि, नटहरू चाहिँ नचलाउनु है, अलिकति।
अच्छा लकिङ हो गया।
पालो पाइलटको रेडी हुने।
पानी चाहिन्छ होला ल्यान्डिङमा। पानी पिउने हो?
पानी एक घुट्की खाउँ न त।
डर लागेछ भनेपछि हेर है, नहुने मान्छेलाई।
ए अघि एक्सिम खाएपछि पानी खाएको छैनौ।
ए डर लागेछ है।
डर के आगे नहीं विवेक है, पीछे विद्या है।
जी।
अब
आधा घन्टाको ल्यान्ड गर्नुहुन्छ तपाईँहरू?
आधा घन्टा मेबी, किनकि अब माथि जानु मिल्दैन।
अब लगभग लगभग हामी उड्ने, लगभग लगभग तिमी हामी सँगसँगै भइन्छ।
अनि फेरि पनि अलिकति अब हावा चाहिन्छ हामीलाई।
उड्ने हाम्रो तयारी हुँदैछ यहाँ। तर दुःख लाग्दो चाहिँ आज हाम्रो मौसम चाहिँ राम्रो भइरहेको छैन क्या, दुःख लागिरहेछ। मौसम खुल्ला भएको आज उड्नु एकदम रमाइलो हुन्थ्यो, तर के गर्नु, दोष त मौसमलाई नै दिनु पर्यो,
मौसमले हामीलाई अलिक साथ दिएको जस्तो महसुस भइराखेको छैन।
साथ दिएन। यता चाहिँ हाम्रो मिस पाइलट विद्या राई। अब भने माथिबाट
भने चाहिँ अलिकति हामी माथि आयौँ, अब चाहिँ लगभग हुन्छ।
हावाले गर्दा साउन्ड नअरे होला, ठिकै छ।
Run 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 run
ल ल, run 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 run.
run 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 ल
ल फाइनली हामी अब चाहिँ उडिसक्यो। ल
मजाले उड्छ है।
भयो भयो भयो। फेरायो भिडियो आएन नि। हावाले गर्दाखेरि साउन्ड चाहिँ मजाले नसुनिएला, एकैछिन मजाले नसुनिएला, ठिकै छ, जसो तसो ध्यान दिएर सुनिदिनु होला।
बनाइरहेछ भिडियो चाहिँ, त्यसले चाहिँ बनाइदिएको आयो भने
अब भने चाहिँ हामीसँगै तपाईँ पनि धरानको सुन्दर नजरिया हेर्नुहोला। ओके, अब भिडियो प्रोपर तिमीलाई।
कस्तो मजबुत भइरहेछ।
बबाल बबाल बबाल।
कता गएको त्यो चाहिँ थाहा पाइनँ मैले है। अहिले चाहिँ हामी छौँ यहाँ सानाफाङ। सानाफाङ यो देखिराख्नु भएको छ, यो ठाउँ चाहिँ हाम्रो चिन्डे डाँडाको भ्यू टावर। अनि सबै यो बाटो चाहिँ फेरि यो ताप्लेजुङ जाने अनि यता चाहिँ धरान जाने। ऊ त्यो डाँडा शिलान्यास गरेको छ नि, त्यो हो क्या।
बनेको त छैन को?
अँ, कहाँ बन्छ हौ, बन्छ कि बन्दैन त्यो त थाहा छैन।
लामादेखि यो चिन्डादेखि नि अहिले त ठिकै रहेछ त मलाई।
अँ, ठिकै छ त।
ए, यहाँदेखि त 2 मिनट हो फेरि।
छोटो छोटो दूरी।
2 मिनट पुगिन्छ।
बाफ्रे बाफ। जे होस्, मौसम अलिकति मन्द मन्द धमिलो भए पनि हामीले धरान चाहिँ देख्न पाएछौँ, धरान देख्न पाएछौँ, इन्जोय गर्न पाएछौँ है। मजाले खुल्ला नभए तापनि, भिडियोमा अलिकति नराम्रो आए तापनि इन्जोय चाहिँ फेरि उति नै छ है। हाम्रो इन्जोय चाहिँ उति नै छ।
आफ्नो त सकियो अब सिटीको। ल साथीहरू, अब हेर्ने पालो तपाईँहरूको। ल हामी लगभग लगभग अब धरानको
घुम्दैछु।
बिचमा छौँ, घुम्दैछौँ धरान बजार। लगभग लगभग हामी नजिकिँदै पनि छौँ। अबको केही समयमै हामी रङ्गशालामा ल्यान्ड हुँदैछौँ। ल्यान्ड आजको हाम्रो आकाशको के भन्छ यात्रा खतम हुँदैछ,
यात्रा चाहिँ यतैसम्म हुनेछ।
छोटिँदैछ। अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर छौँ भन्दा गणेशमान चोक, गणेशमान चोकको माथि, सिधा माथि है। ऊ त्यहाँ पब्लिक स्कुल देखिरहेछ। 2 4 6वटा बस ग्राउन्डमा, 7वटा, एउटा पर 7वटा बस। अनि यता चाहिँ हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान। यो हाम्रो ल्यान्ड हुने ठाउँ। अनि हाम्रो बाइक पनि त्यहीँनिर छ, दुईटा अगाडि पछाडि, तर सानो देखिरहेछ। ल अब चाहिँ हामी लगभग लगभग झर्ने तयारीमा छौँ साथीहरू। हामीले चाहिँ धरान मजाले हेरियो, छोटो समयमा पनि मजाले हेरियो। र तपाईँहरूलाई पनि हेर्नु छ भने यो भिडियो मजाले हेर्नुहोला। उड्नु छ भने हाम्रो पाइलट विद्यालय सम्पर्क गर्नुहोला। हस् त, आजको भिडियो चाहिँ यही फ्लाइट सम्बन्धी थियो भने हामी अब झर्न लागेका छौँ, त्यही भएर मैले यो भिडियो अन्त्य गर्दैछु। हस् त,
ल्यान्डसम्म गर न त,
ल्यान्डसम्मै ल, हस् त, धन्यवाद, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला।
भिडियोमा।
अर्को भिडियो चाहिँ फ्लाइट सम्बन्धी नभएर राइड सम्बन्धी पनि हुनेछ अथवा टिकट सम्बन्धी पनि हुनेछ। अहिलेलाई भने चाहिँ बाई बाई, हस् त, धन्यवाद।
जय जय
जय तेक्वान्दो, जय राइड, जय फ्लाइट।
फ्लाइट।